नमस्ते साथीहरू, यस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र आउँदै गरेको तिहारको पनि तपाईहरु सबैलाई शुभकामना। र आज चाहिँ हामी यस भिडियोमा नेपाली ब्याट्सम्यानहरूको युएईमा के कस्तो प्रदर्शन छ भन्ने बारेमा कुरा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र त्योभन्दा पहिला मलाई एउटा भित्रदेखि मनमा लागेको कुरा चाहिँ हाम्रो क्यानले चाहिँ किन एकदम इफेक्टिभ हुने प्लेयर एकदमै हामीले रोटेट गराएर ग्रुम गराएर खेलाउन सक्ने प्लेयरलाई चान्स दिँदैन। अब जसको चाहिँ टिममा परे पनि ऊ खेल्ने टुङ्गो नै छैन। जस्तै हामीले कुरा गरौँ साहब आलम अनि अर्को हाम्रो प्लेयर रहेका छन् अनिल शाह, उनीहरूलाई 15 म्यान स्क्वाडमा राखिएको छ, तर उनीहरू के साँच्चीकै प्लेइङ 11मा पर्लान् त? र हाम्रा अर्का दुईटा जो ओडिआई पहिला स्कटल्यान्डमा पनि खेलेका थिए, बसिर अहमद र रिजन ढकाल, उनीहरूलाई किन थोरै चान्स दिएर ड्रप गरियो त? बसिर, कुशल मल्ल, दिपेन्द्र सिंह एरीको ठाउँमा एकदमै राम्रो कम्पिटिसन हुन सक्थ्यो उनी। र रिजन ढकाललाई पनि हामीले सोमपाल कामी, करण केसी, नन्दन यादवसँगै ग्रुम गराउन सकिन्थ्यो। उनीहरूले एकदमै राम्रो ग्रुम हुन्थे, कम्पिटिसन दिन्थे। उनीहरूलाई हामीले रोटेट गरेर एकदमै पालो पालो गरेर पनि खेलाउन सक्थ्यौँ। तर त्यस्ता प्लेयरहरूलाई चाहिँ किन आउट गरेको त? र यो त कुरा भइगयो। र अब हामी फेरि मेन टेक्स्टमा ब्याक हौँ र जुन चाहिँ रहेको छ हाम्रो ब्याट्सम्यानहरूको कस्तो प्रदर्शन छ त युएईमा भनेर। अब सुरुवात हाम्रो ओपनरदेखि नै गरौँ। हाम्रा ओपनर कुशल भुर्तेल। कुशल भुर्तेलले युएईमा जम्मा 7 म्याच खेलेका छन् र 7 इनिङ रहेको छ उनको। उनले जम्मा त्यसमा 128 रन बनाएका छन्, जसमा उनको हाइएस्ट स्कोर 56 रन रहेको छ पिएनजीको विरुद्धमा। र त्यस्तै गरी उनका मित्र ओपनर मित्र आसिफ शेख र कुशल भुर्तेल सँगै टिममा आएका हुन्। उनको पनि 7 म्याचै रहेको छ र 7 म्याचमा उनले 178 रन बनाएका छन्, जसमा उनको हाइएस्ट स्कोर रहेको छ 86 रन पिएनजीको विरुद्धमा। र उनको एभरेज पनि युएईमा राम्रै छ भन्नुपर्छ। उनको एभरेज 29 रहेको छ, जुन कुशल भुर्तेलको 18को एभरेजभन्दा निकै नै राम्रो हो। उनको ओडिआई एभरेज पनि लगभग 29को हाराहारीमै छ। र त्यसपछि हामी कुरा गरौँ हाम्रो वान डाउन मिस्टर डिपेन्डेबल भीम सार्कीको बारेमा। उनले युएईमा त्यति धेरै गेमहरू खेलेका छैनन्, तैपनि उनले आफूले पाएको मौकामा एकदमै राम्रो सदुपयोग गरेका छन्। उनले युएईमा 3 म्याच खेलेका छन्, जसमा उनी दुई म्याचमा उनले ब्याटिङ गर्ने मौका पाएका थिए, जसमा उनले 78 रन बनाएका छन् र एउटा 70 रन बनाएका छन् एउटा म्याचमा, जुन एकदमै इम्पोर्टेन्ट म्याच थियो, जुन उनले युएईको विरुद्ध बनाएका हुन्, जसमा नेपालले युएईलाई 72 रनले हराएको थियो र Bhim Sarki man of the match घोषित भएका थिए। उनले यो 2023मा बनाएका हुन्। र त्यस्तै गरी कुरा गरौँ हाम्रा अर्का ब्याट्सम्यान रोहित पौडेल। रोहित पौडेल हामीले जस्तो रूपमा लिन्छौँ तर उनको रन खुसु खुसु बनिरहेको हुन्छ। हामीले रोहितको रन बिग रन बनेको त्यति देख्दैनौँ, तर उनले एभरेज रन चाहिँ एकदमै मेन्टेन गरिरहेका हुन्छन्। उनले युएईमा जम्मा टोटल 10 गेम खेलेका छन्। 10 गेममा उनले 252 रन, हाइएस्ट स्कोर 60को, त्यो पनि पिएनजीसँग, र उनको एभरेज रहेको छ 28 युएईमा। र त्यसपछि हामी कुरा गरौँ हाम्रा अर्का ब्याट्सम्यान 5 आरिफ। आरिफ हाम्रो लागि ओडिआईमा अर्का खम्बाभन्दा फरक पर्दैन। आरिफ एकदमै कन्सिस्टेन्ट प्लेयर पनि हुन् नेपालको लागि ओडिआईमा। उनले जम्मा सिनियर प्लेयर हुन् उनी। उनले जम्मा 11 म्याच खेलेका छन्। 11 इनिङमा उनको सबैभन्दा धेरै 275 रन रहेको छ, जसमा उनको हाइएस्ट रहेको छ 59 रन not out, जुन उनले पिएनजी विरुद्ध निकालेका थिए र उनको एभरेज 34.5 जतिको रहेको छ। यो एकदमै राम्रो एभरेज हो 5 नम्बरमा ब्याटिङ गर्ने ब्याट्सम्यानको हिसाबले पनि। र अर्कै हाम्रो 5 नम्बरमा ब्याटिङ गर्ने कुशल मल्ल। कुशल मल्लले युएईमा खासै धेरै चान्स त पाएका छैनन्, तर उनले युएईमा जम्मा यही 2023को आइसिसी सिडब्लुसीकै सिरिजमा जम्मा 4 म्याच पाएका थिए, जसमा उनले एकदमै राम्रो प्रदर्शन गरेका छन्।
हाम्रो यो टोटल ब्याटिङ अर्डरमा हेर्ने हो भने युएईमा सबैभन्दा राम्रो ब्याटिङ एभरेज भएको ब्याट्सम्यान कुशल मल्ल रहेका छन्। उनले युएईमा सबैभन्दा राम्रो 42को एभरेज रहेको छ उनको। उनले जम्मा 4 म्याच खेलेका छन्, जसमा उनको हाइएस्ट स्कोर 60 रहेको छ, त्यो पनि युएईको विरुद्ध। उनले त्यो 60 रन बनाएको म्याचमा नेपालले हारे तापनि उनको त्यो 60 रन एकदमै भ्यालुएबल 60 रन हो र उनले यो पनि 2023मै बनाएका हुन्। उनले यो म्याचमा मात्र नभएर युएईमा अन्य म्याचहरूमा पनि कन्सिस्टेन्टली राम्रो गरेका थिए। जस्तै युएईकै अर्को म्याचमा मलाई जहाँसम्म लाग्छ एकदम लो स्कोरिङ गेम थियो, उनले सिङ्गल ह्यान्डेडली नेपाललाई जिताउन खोजेका थिए र अन्य पिएनजीहरूको गेममा पनि उनको स्कोर राम्रै छ। उनले युएईमा 4 म्याचमा 127 रन बनाएका छन्, जसमा 60 रन युएईको विरुद्ध एकदमै राम्रो 60 रन लुजिङ कजमा भए पनि, र उनको एभरेज रहेको छ 42को। र यस्तै गरी हाम्रा अर्का ब्याट्सम्यान रहेका छन् दिपेन्द्र सिंह एरी। सबैले कुशल मल्ल भएन, कुशल मल्ल त खत्तम, यो किन टिममा परिरहेको छ, यसलाई किन टिममा हालेको भनेर मात्र कुशल मल्ललाई मात्र अहिले पेल्ने कुरा भइरहेको छ। दिपेन्द्र सिंह एरीको टी20मा राम्रो पर्फर्मेन्स आएसँगै, तर दिपेन्द्र सिंह एरीको तपाईँले ओडिआईको पर्फर्मेन्स हेर्नुहुन्छ भने युएईमा 11 म्याच खेलेका छन् उनले। 11 म्याचमा जम्मा 69 रन रहेको छ, जम्मा 6को एभरेज। सुन्दा पनि अचम्म लाग्छ, टाइगरको जम्मा 6को एभरेज यो कसरी हुन सक्छ भनेर अब तपाईँहरूलाई अचम्म लाग्ला, तर यो रियालिटी हो के। सबैले अहिले कुशल मल्ललाई खेद्ने काम भइरहेको छ। कुशल मल्लको जहाँसम्म लाग्छ मलाई युएमा राम्रो एभरेज भएको भएर उनी टिममा परेका हुन्, तर दिपेन्द्र सिंह एरीलाई अहिले कसैले टोक्ने कामै भइरहेको छैन। दिपेन्द्र सिंह एरीको ओभरअल ओडिआईकै एभरेज हेर्ने हो भने पनि उनको 20 भन्दा मुनि छ। उनको यो अहिले 20 पुगेको भनेको त स्कटल्यान्ड सिरिजबाट बढेर पुगेको हो, नत्र त उनको एभरेज त 20 भन्दा कति मुनि थियो। मलाई जहाँसम्म लाग्छ उनको एभरेज एकचोटि त घटेर 15सम्म पनि आएको थियो र यो एकदमै खराब हो। हामीले दिपेन्द्र सिंह एरीको बारेमा पनि सोच्ने बेला भइसक्यो। हामीले रनआउट बलिङ गर्नलाई मात्र दिपेन्द्र सिंह एरीलाई हामीले ओडिआईमा मौका दिइरहन सक्दैनौँ जस्तो पनि लाग्छ मलाई। हेरौँ, अब यो भनेको चेन्ज हुने कुरा पनि हो, यो पहिलाको हिस्ट्री हो। उनले अब यसपालि राम्रो प्रदर्शन पनि गरिदिन सक्छन्, तर अहिले जसरी कुशल मल्ललाई टोक्ने काम भइरहेको छ, के दिपेन्द्र सिंह एरीको बारेमा पनि हामीले सोच्नु पर्दैन? हामीले के कुशल मल्ललाई मात्र यो टी20आईमा नराम्रो गर्यो भनेर के प्रेसर दिइरहने त? र अब अन्य ब्याट्सम्यान भनेको हाम्रो गुलसन झा हो। गुलसन झाले पनि त्यति धेरै म्याच पाएका छैनन् युएईमा, 2 म्याच हो गुलसन झाको, जसमा उनले जम्मा 4 रन मात्र बनाएका छन्। हामीले गुलसनलाई यो म्याच हेरेर जज पनि गर्न मिल्दैन। र हामीले यति हाम्रो 1 2 7 जना ब्याट्सम्यानको कुरा गर्नुपर्दाखेरि 7 जनाबाट एकदमै स्ट्यान्ड आउट ब्याट्सम्यान भनेको हाम्रो लागि युएईमा कुशल मल्ल हुन्। उनको रनिङ के अरे स्ट्राइक रेट पनि एकदमै राम्रो रहेको छ र उनको रन पनि एकदमै रनको एभरेज पनि एकदमै राम्रो रहेको छ युएईमा। त्यसपछि आसिफ शेख भइहाले, त्यसपछि हाम्रो मिस्टर डिपेन्डेबल भीम सार्की र अर्को आरिफ शेख त हाम्रो ओडिआईका खम्बा नै भइहाले। हामीले उनीहरूको बारेमा त्यति चिन्ता लिनुपर्ने विषय छैन। र हाम्रो चिन्ताको विषय भनेको ओपनर कुशल भुर्तेल। कुशल भुर्तेलको बारेमा हामी अलिक चिन्तित हुन सक्छौँ। हाम्रो रोहित पौडेलले पनि हामीले आशा गरे अनुसार सोचे अनुसार पर्फर्मेन्स दिएका छैनन्। उनले यो 60 रन पनि मलाई जहाँसम्म लाग्छ 2022मा पिएनजीसँग बनाए, त्यसपछि उनको 2023मा त उनी सबै युएईमा भएको गेममा सबैमा फ्लपै भए। सेम केस हाम्रो कुशल भुर्तेलमा पनि छ। अब दिपेन्द्र सिंह एरीको त भन्नै परेन, 2023को त उनी पुरै फ्लपै हो युएईमा। उनको कुनै पनि 10को रन त कटेकै थिएन उनको 4 म्याचमा युएईमा। यो चाहिँ एकदमै सिरियस कन्सर्न हुनसक्छ। र मैले यति भन्दा भन्दै पनि दिपेन्द्र सिंह एरी प्लेइङ 11मा पऱ्यो भने कुनै नौलो कुरा हुने छैन। र मलाई जहाँसम्म लाग्छ हाम्रो प्लेइङ 11मा कोचले दिपेन्द्र सिंह एरीको ठाउँमा चाहिँ मलाई यसपालि कुशल मल्लले मौका पाउँछन् कि जस्तो लाग्छ। अब हेरौँ के हुन्छ। अब हाम्रो अनिल शाह टिममा आए पनि अनिल शाह पानी बोक्ने काम, पानी बोक्नलाई मात्र ल्याएको जस्तो लाग्छ मलाई। उनले त्यति सजिलै चान्स पाउलान् जस्तो लाग्दैन। र Shahab Alam, same goes with Shahab Alam. हेरौँ के कस्तो हुन्छ र हामीले आशा गरौँ नेपालले चारै गेम जितेर अझै पनि वर्ल्ड कपको होप एलाइभ गर्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। तपाईँहरूको तिहार शुभ रहोस्। Bye bye.